पाटन औद्योगिक क्षेत्रभित्र उत्पादित विभिन्न कम्पनीका पानी शुद्धता परीक्षण नगरी बजारमा पठाइने गरेको पाइएको छ। उपभोक्ता हित संरक्षण विभाग, नापतौल विभाग, उपभोक्ता लगायतको संयुक्त अनुगमन टोलीले शुद्धता परीक्षण नगरी बजारमा पानी पठाउने गरेको फेला पारेको हो। पाटन औद्योगिक क्षेत्रभित्रको एचुल पानी उद्योग र Quality Water and Beverage Private लिमिटेडले शुद्धता परीक्षण बिनै बजारमा पानी पठाउने गरेका छन्। शुद्धता परीक्षण नगर्ने अथवा बजारमा पठाइसकेपछि मात्रै परीक्षणका लागि ल्याबमा पठाएको भेटियो।
सबै उद्योगले चाहिँ नि बन्द गर्नुपर्छ। त्यो हामी बोतल नेपाल एसोसिएसनसँग बसेर हामी नेगोसिएसन गर्नुपर्छ। त्यो सिवाय पानी पठाउन पाइँदैन भन्ने हाम्रो एग्रिमेन्ट हुनु पर्यो। अहिलेसम्म कसैको एग्रिमेन्ट छैन त्यो। त्यसरी गर्न हामीले हाम्रो क्यापेसिटी नै छैन। मैले चाहिँ भनौँ, कोलिफर्मको चाहिँ नि तपाईँको टेस्ट गर्दाखेरि 72 घन्टा मिनिमम लाग्छ। 72 घन्टा त मैले होल्ड गर्नु पर्यो। मसँग 72 घन्टा होल्ड गर्ने क्यापेसिटी छैन। अब क्यापेसिटी नभएपछि बन्द गर्नुहोस् भनेर भन्नुहुन्छ, हामी बन्द गर्न तयार छौँ।
सामान्यतः पानीको शुद्धता परीक्षण गर्दा कोलिफर्म, एमोनिया, आर्सेनिक, फोस्फरस आदि परीक्षण गरिन्छ। यी तत्त्वहरूको परीक्षण गर्दा मापदण्डभित्रै रहेमा मात्रै पानी पिउनका लागि योग्य हुन्छ। यो टेस्ट गर्न ल्याब असिस्टेन्टको आवश्यक हुन्छ। तर यी कम्पनीहरूले न ल्याब असिस्टेन्ट राखेका छन् न त परीक्षण नै गर्ने गरेका छन्। आर्सेनिकको टेस्ट आफैले गर्ने गरिए पनि अन्य टेस्ट गरिएको पाइएन। कहिलेकाहीँ परीक्षणको रिपोर्ट आउँदा पानी बजारमा पुगिसकेको हुन्छ।
पानीको क्वालिटी टेस्टको लागि ल्याब टेक्निसियन चाहिँ वाटर प्लान्ट राख्ने इन्डस्ट्रीसँगै हुनुपर्छ भन्ने मान्यता अनुरूप उहाँहरूको ल्याब टेक्निसियन दुईटामा देखिएन। जुन वाटर क्वालिटीको प्यारामिटर्सहरू छन् त्यो चाहिँ अनुभवको आधारमा टेस्ट गर्न सकिँदैन। त्यस कारणले हामीले दुइटै त्यो पानी उद्योगहरूमा चाहिँ एक हप्ताभित्र तपाईँको नेपाल सरकारबाट मान्यता प्राप्त एउटा ल्याब टेक्निसियन नियुक्ति गरेर त्यसको प्रमाण हामीलाई पेस गर्नु भनेर भनेका छौँ।
अनुगमन टोलीले एक साताभित्र ल्याबमा काम गर्ने मान्छे राख्न र परीक्षण गरेर मात्रै बजारमा पानी पठाउन निर्देशन दिएको छ। पानीमा शुद्धता नहुँदा झाडापखालादेखि पेटमा अन्य समस्या पनि हुन सक्छ। तर उद्योगले नै पानीको शुद्धता परीक्षण गर्दैनन् भने यस्तो पानी कसरी पिउने? एचुलाको पानी बजारमा चर्चित समेत छ। तर शुद्धता परीक्षणै नगरी बजारमा पठाउँदा स्वास्थ्यमा समस्या परे जवाबदेही को हुने?